सरकारले 100वटा प्राथमिकतामा राख्दाखेरि एउटा 86 नम्बर बुँदा सायद त्यसमा विश्वविद्यालयहरूमा हुने दलगत संरचना हटाउने र जो दलबाट निर्वाचित भएर आउने जुन सोभियुको परिकल्पना अहिले विश्वविद्यालयको ऐनले गरेका यसलाई हटाएर नयाँ स्टुडेन्ट काउन्सिल अथवा फरक मोडालिटीमा लग्ने भन्ने कुरा छ। तर यो लग्दै गर्दाखेरि उपादेयता के त, यसको भोलि गएर यसको पोजिटिभ पक्ष के, नेगेटिभ पक्ष के भन्ने विषयमा घनीभूत छलफल नगरेर लहरको भरमा यस्तो यो गरिदिनुपर्छ भनेर लाग्ने हो भने यसले अलिकति हिजो नेपालमा घट्दै आएको हुँदै आएका आन्दोलनहरू अथवा विद्यार्थी मुभमेन्टले गरेका उपलब्धिहरूलाई संस्थागत गर्दैन कि भन्ने कुरा पनि प्रश्न छ। आज तपाईँले हेर्नुभयो भने 14 वर्षपछि 79 सालमा त्रिभुवन विश्वविद्यालय क्याम्पसहरूमा सोभि चुनाव भएको छ र मैले आफै पनि हिजो विद्यार्थी भएर ब्याचलर्स लेभलमा स्टुडेन्ट युनियनहरू नहुँदै गर्दाखेरि विद्यार्थीको आवाज प्रशासनसम्म नपुग्ने अथवा टिचरहरूले नै विद्यार्थीलाई अलिकति एकाडेमिक्स कुराहरूमा मार्क्सहरूमा कसैले आवाज उठायो भने त्यसलाई नम्बर कम दिने जस्तो एउटा प्रथा थियो। अब आज आएर विद्यार्थी सङ्गठनहरू खारेज गर्नुपर्छ भन्दै गर्दा कर्मचारीका सङ्गठनहरूको विषयमा सरकार नबोल्ने, प्राध्यापकहरूका सङ्गठनका विषयमा सरकार नबोल्ने, तर आज जो विद्यार्थी आफ्नो गाउँ दूरदराजबाट आफ्नो भैँसी बेचेर आएको होला, कुखुरा बेचेर आएको होला, त आफ्नो सम्पत्ति जे जति छ त्यसलाई लगानी गरेर पढ्छु भनेर आएको विद्यार्थी जो काठमाडौँ जस्ता ठुला सहरमा आउँदै अल्मलिरहँदा एउटा अभिभावकत्व विद्यार्थी सङ्गठनहरूले लिइरहेका छन्। आज तपाईँले विश्वविद्यालयका ब्याचलर्स लेभलका अथवा मास्टर्स लेभलका विद्यार्थीहरूलाई दल विद्यार्थी सङ्गठन राख्ने कि फाल्ने भन्दाखेरि तपाईँहरूले फेसबुकमा पोलहरू बनाएको पनि देख्नुहुन्छ, अधिकतमले फाल्ने नै भन्नुहुन्छ। तर उहाँसँग पर्सनल्ली गएर तपाईँ कुरा गर्नुहोस्, दलगत सङ्गठनहरू अथवा विद्यार्थी सङ्गठन चाहिन्छ कि चाहिन्न भन्ने उहाँले तपाईँले नर्मल्ली कुरा गर्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने हामीहरूलाई यसले गलत कहीँ गरेको छैन।